दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल मङ्सिर महिना 18 गते मङ्गलबार, तदनुसार 3 डिसेम्बर 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज रोकिएका कार्य गर्नमा समय बित्नेछ। आर्थिक कारोबारमा भविष्यलाई लिएर नयाँ रूपरेखा बन्नेछ। यात्राको सम्भावना रहेको छ। कार्यक्षेत्रमा शत्रुहरूले खुट्टा तान्नेछन्। रोकिएका काम पुनः प्रारम्भ गर्न सकिनेछ। दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला। बिस्तारै फाइदा हुनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा केही गुमाउनु परे पनि विजय भइनेछ। लामो यात्राका लागि केही रकम खर्च हुन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज मित्र वा आफन्तसँग भेटघाटमा समय व्यतीत हुनेछ। व्यापारमा अगाडि सरेका कार्यहरू शुभ सूचना मिल्नेछ। घर परिवारको मनमुटावलाई सुल्झाउन सकिनेछ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। हतारको निर्णयले काम बिग्रन सक्छ भने महत्त्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउन सक्छन्। बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्न सक्छ। अरूको फाइदाका लागि उपयोग भइने सम्भावना छ। मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला। आमाको सहयोग लिँदा काममा फाइदा उठाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज तपाईको मेहनत र भाग्यले पुरा साथ दिनेछ। कार्यक्षेत्रमा उच्च अधिकारीबाट सहयोग मिल्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान बढ्नेछ। कसैसँग ईर्ष्या नगर्नुहोस्। आवेशको निर्णयले समस्या निम्ताउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस हुनेछ। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। बुद्धिको उपयोगले काम लिने चेष्टा गर्नुहोला। भावना बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। बोली व्यवहारमा स्वयं रहँदै गरिएको युक्तिपूर्ण व्यवहारले फाइदा दिलाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज व्यापार व्यवसायमा मनज्ञ लाभ रहनेछ। सन्तानबाट शुभ समाचार मिल्नाले मन प्रसन्न रहनेछ। खानपानमा ध्यान दिनुहोस्। प्रेम सम्बन्धलाई विवाहमा टुङ्ग्याउनको लागि समय उपयुक्त रहेको छ। खर्च बढ्नुका साथै अर्थ अभाव खटिनाले बनिसकेको काम दोहोर्याउनु पर्ला। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। तत्काल लाभ उठाउँदा पछि हुने फाइदा घट्न सक्छ। तापनि पहिलेका कमजोरी सच्याउने अवसर प्राप्त हुनेछ। टाढाका साथीभाइसँग सम्पर्क बढाउनुका साथै यात्रा गर्ने अवसर जुट्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज कार्यक्षेत्रमा विदेशबाट शुभ सूचना मिल्नेछ। नोकरीमा सुरुवातको सूचना थियो भने सफलता मिल्नेछ। गरेको कमाईमा कामलाई एकपल्ट जाँच अवश्य गर्नुहोला। विद्यार्थीहरूको तर्क शक्ति बढ्नेछ। विभिन्न अवसर प्राप्त हुनेछन्, तर पहिलेको हिसाब नमिल्नाले समस्या पर्न सक्छ। ठूलो भागको मोहले पनि समस्या निम्ताउन सक्छ, तर एउटै सत्प्रयासले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। सामाजिक नेतृत्व हात लागि हुन सक्छ। व्यापारमा राम्रै फाइदा हुनेछ भने प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ।
दाम, नाम र इनाम प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज घर परिवारसँग रमाइलो समय बित्नेछ। कानुन विपरीत कार्य नगर्नुहोला। व्यापार व्यवसायमा लाभ रहनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ भने अग्रिम कार्य सम्पादित हुनेछ। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्न सक्छ। हल्लाको पछि लाग्दा दुःख पाइनेछ, तर समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। मिहिनेत गर्दा पछिका लागि फाइदा हुनेछ। तत्काल लाभ नभए पनि समस्या सुल्झाउन सकिनेछ। स्वास्थ्यका लागि निश्चित समय आराम गर्नुपर्ला। गोपनीयतामा ध्यान पुर्याउनुहोला। प्रयत्न गर्दा आंशिक काम सम्पादन हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज व्यापार व्यवसायमा नयाँ सहयोगीहरूबाट सहयोग मिल्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। समाजमा मङ्गलिक कार्यमा सम्मिलित हुन सकिनेछ। परिस्थिति वंश चिताएको काममा अलमल हुनेछ। कामको मेसो नमिल्दा योजना पूर्ण नहुन सक्छ। हल्लाको पछि लाग्दा दुःख पाइनेछ। आफ्ना मिहिनेतबाट अरूले फाइदा उठाउन सक्छन्। स्वास्थ्य चिन्ताले सताउन सक्छ भने अध्ययनमा समय दिन नसके पनि बुद्धिको उपयोगले लाभ हुनेछ। व्यवसायमा आंशिक फाइदा हुनेछ। नयाँ काम थाल्न केही समय प्रतीक्षा गर्नुपर्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज मठ मन्दिर वा देवस्थानतिर यात्रा हुन सक्छ। आफन्तहरूसँग वाद विवाददेखि बच्नुहोस्। आफ्नो लापरवाहीले प्रतिस्पर्धीहरूबाट पराजित हुनुहुनेछ। व्यापार व्यवसायमा सहयोगीहरूले मनज्ञ फाइदा पुर्याउनेछन्। जिम्मेवारी प्राप्त भए पनि फाइदा उठाउन केही सङ्घर्ष गर्नुपर्ला। बेलामा होस नपुर्याउँदा केही समय समस्या आउनेछ। दाजुभाइमा असमझदारी बढ्न सक्छ, तापनि नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यवसायमा राम्रो लाभ हुनेछ। बल जबस्तीले पनि चिताएको काममा सफलता पाइनेछ। मिहिनेतले दिगो फाइदा दिलाउन सक्छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज समाजमा मान प्रतिष्ठामा कमी आउनेछ। वैदेशिक कारोबारको लागि समय उत्तम रहेको छ। जीवन साथीसँग मनमुटाव हुन सक्छ। नोकरी वा पेसामा सहकर्मीको साथ नमिल्ला। विद्यार्थी वर्गहरू विद्यालयमा वाद विवादबाट टाढा रहनुहोस्। लाभ उठाउन धेरै मेहनत गर्नु परे पनि चिताएको काम सम्पादन हुनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज व्यापार व्यवसायको लागि नयाँ बाटो खुल्नेछ। नोकरी वा पेसामा विशेषज्ञको सल्लाह लिएर काम गरेमा लाभ मिल्नेछ। कार्यक्षेत्रमा तारिफयोग्य कामले समाजमा नाम स्थापित गराउन सक्नेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै काममा ठुलो फड्को मार्न सकिनेछ। मनज्ञ धन लाभ हुनाले पारिवारिक आवश्यकता पूर्ति हुनेछ। रोकिएको काम सम्पादन हुनेछ भने आयस्रोत समेत बढ्न सक्ने समय छ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्न सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। सञ्चित धन उपयोग गर्दा पनि फाइदा हुनेछ। सोचेभन्दा बढी नै लाभ हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज यात्रा गर्दा आफ्नो सामानको ख्याल राख्नुहोस्। लोनको लागि वित्तीय क्षेत्रबाट सहयोग नमिल्दा मन अशान्त रहन सक्छ। व्यापारीहरूका लागि व्यापारमा सामान्य लाभ रहनेछ। स्वास्थ्यमा सुधारको योग छ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रम गर्नुपर्ला। परिस्थिति वंश सोचे जस्तो उपलब्धि प्राप्त नहुन सक्छ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। स्वास्थ्यमा कमजोरी अनुभव रहनेछ। सहयोगीहरूले साथ दिए पनि काममा स्वयं सक्रिय रहनुपर्ला। मिहिनेत गर्दा सामान्य प्रतिफल प्राप्त हुनेछ। तत्काल लाभ नभए पनि पछिका लागि काम गर्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज आफन्तहरूबाट शुभ सूचना मिल्नेछ। मित्रको सहायताले अग्रिम कार्य सम्पादन हुनेछ। व्यापार व्यवसायमा श्रमको अनुरूप फल नमिल्दा दाम्पत्य जीवनमा मनमुटाव रहन सक्छ। दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ भने प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। परिवेश उल्लासमय रहनेछ भने व्यवसायले रमाइलो यात्रा गर्ने अवसर दिलाउन सक्छ। मिहिनेतले जीवनशैलीमा राम्रो परिवर्तन ल्याउनेछ। प्रियजनसँग भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। आफन्तहरूको साथले आशा जगाउनेछ। गृहस्थी सुख र यात्रा रमाइलो रहन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजको लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
के गरेको मेरो साथीलाई बेहुली भाउजू है, बेहुली भाउजू के हो त्यो है? यस्तो गर्ने आफ्नो बुढालाई पनि है?
ए मलाई नछेक्ने
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छिस्?
दाइले के भन्नुभएको त्यति साह्रै होच्याएर त नभन्नु न।
भन त,